जीवी भएर बाँच्छु भन्ने भएको भए आज हामी यहाँ आउने थिएनौँ। कहीँ हामी गफ छुटेर बस्थ्यौँ, कसैलाई गाली गरेर बस्थ्यौँ, तास खेलेर बस्थ्यौँ, पोस्टोस खेलेर बस्थ्यौँ, जुवा खेलेर बस्थ्यौँ, जहाँ सिकाएर मातेर लडाउँदै हिँड्थ्यौँ होला नि। हामी त्यो समूहको त्यो श्रेणीको मान्छे होइनौँ।
लेटाङ 6 खेरुवा बुद्ध चोक अत्यन्तै सुन्दरता बनाउनु भएको छ, एकदम राम्रो छ, त्यही बनाएको छ। खेरुवा 6 बुद्ध चोक। आज गाउँ कमिटी गठन भएको यो बुद्ध चोकमा सम्पूर्णलाई आमा बुवा, दाजुभाइ, दिदीबहिनी, जेनजी युवा, भाइ भतिजादेखि लिएर सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद र निमन्त्रणा पनि, यो सन्देश पनि हुनेछ, सबैलाई यो जानकारी पनि हुनेछ र सबै चाहन्छु। हस्त धन्यवाद सबैजनालाई।
र हाम्रा सदस्य गाउँ समिति सदस्यहरू स्पेसल रहेछ डल्मा तामाङ।
आजको यस लेटाङ वार्ड नम्बर 6 को बुद्ध चोक र सालबारीलाई कम्बाइन गरेर हामी संस्कृति पार्टीको गाउँ कमिटी गठनमा आबद्ध भइरहेका छौँ। सर्वप्रथम त यो आजको कार्यक्रमका सञ्चालक ज्यू मणि माखिम लिम्बूलाई म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आजको यस गाउँको कमिटी कार्यक्रमलाई अत्यन्तै सफल र भव्य पार्नका निम्ति आफ्नो घरको दसवटा कामलाई पनि थाती राखेर आजको यो महान अभियानमा जोडिनको निम्ति आबद्ध हुनुहुने आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म वडा संयोजक भवानी माखिमको तर्फबाट, नगर सदस्यको तर्फबाट यहाँलाई हार्दिक हार्दिक मनमुटुबाट सेवारो जय श्रमदान नमस्कार भन्न चाहन्छु। जय श्रमदान, जय माटो। यो खुसीको क्षण हो। हिजो हामी विभिन्न पार्टीहरूमा लागि पर्यौँ, लागेकै हौँ सबैजना। हामीले इमान्दारीपूर्वक बोल्नु पर्दाखेरि हामीले किन लाग्यौँ? यो देशलाई कायापलट गर्नको लागि, यो देशको माटोलाई हराभरा बनाउनको निम्ति, यो देशको चाहिँ सुशासन, यो देशको चाहिँ समृद्धिको निम्ति हामी लागेका थियौँ। तर हामी जे भनेर लाग्यौँ, हाम्रा नेताहरूले, हाम्रा ठुला पार्टीहरूले त्यो काम गर्न सकेनन्। बरु के चाहिँ गरे भने हाम्रो छातीमा लात बजार्दै अनेकन चाहिँ करहरू कम्तीमा 42वटा शीर्षकमा हामीले कर तिर्नुपर्दछ यो देशमा। करको तपाईँको चाहिँ रेट बढाएर, करको दर बढाएर हाम्रो ढाड सेक्ने काम गरेर हामीलाई अत्यन्तै तपाईँको चाहिँ पीडामाथि पीडा थप्ने काम गर्यो। त्यति मात्र होइन, हामीले तिरेको करले यो देशको तपाईँको चाहिँ आमूल परिवर्तनको दिशामा लाग्नुपर्ने ठाउँमा त्यसो नगरिकन आफ्नो घर भरिभरि पैसा थुपार्ने, सुन चाँदी भाउ चाहिँ थुपार्ने, देश विदेशको ब्याङ्कमा चाहिँ आफ्नो खाता खोलेर तपाईँको चाहिँ नदेखिने गरी पैसा थुपार्ने कामहरू गरे, जसले गर्दाखेरि हामीले गरेको दुःख सङ्घर्षहरू, हामीले बोकेको आशाहरू, हामीले चिताएका सोचेका कामहरू सबै अधुरो हो, अधुरो हो, अधुरो हो। यो देशले पछुताउनु पर्यो। जेनजी आन्दोलन भयो, बाध्यतावश जेनजीहरूले रहरले गरेको थिएन आन्दोलन, तर त्यो आन्दोलनको आवाजको मर्मलाई सुन्नुको ठाउँमा छाती छातीमा टाउको टाउकोमा चाहिँ गोली ठोकेर गिरी चाहिँ हातमा बोकेर हिँड्नुपर्ने अवस्था आयो। न्यायको निम्ति बोल्दा पनि हामीले बोल्नुपर्छ, फेसबुक बन्द गर्नु हुँदैन, यो देशमा सुशासन हुनुपर्छ भन्दाखेरि गोली खाने देशका हामी नागरिक हौँ। त्यसैले हामी यो अत्याचारी, अनाचारी, यो नरसंहारकारी पार्टी अथवा दलका मान्छेहरू अत्याचारी सरकारको पक्षमा कहिले लागि पर्ने, कहिलेसम्म यिनीहरू पछि लाग्ने भन्ने बुझेर नै हामीले श्रम संस्कृति पार्टी जो हर्कबाद भन्छ, हिजो हामी स्वतन्त्र नागरिक समाजको रूपमा थियौँ, आज वैधानिक रूपमा यो देशमा एउटा यस्तो पार्टी जन्मेको छ जसले तमाम आम जनताहरूको आवाज सुन्ने, हरेक जनताले छुन सक्ने, हरेक जनताले महसुस गर्न सक्ने पार्टीको रूपमा एउटा शीर्षस्थ नेता, यो युगले जन्माएको नेता हर्कलाई पाएका छौँ। हर्कले प्रतिपादन गरेको प्रकृति, संस्कृति र प्रकृति जस्ता तपाईँको चाहिँ यो देशले, यो भूमिले जन्माएको माटोको सिद्धान्तहरू हामीले पढ्न पाएका छौँ, अब व्यवहारमा हामीले चाहिँ देख्न पाएका छौँ। त्यही बुझेर सोचेर हामी अघि बढेको अवस्था हो। तपाईँहरू आज यो गाउँ कमिटी गठन भइरहँदाखेरि, एउटा गाउँ कमिटी गठनमा तपाईँहरू आबद्ध भइराख्दाखेरि तपाईँलाई म के भन्न चाहन्छु भने, एउटा वडा संयोजकको हिसाबले, यो देशको एउटा सच्चा नागरिकको हिसाबले यहाँलाई के भन्न चाहन्छु भने, तपाईँले एक दिन पनि पछुताउनु पर्ने दिन छैन, आफ्नो शिर झुकाउनु पर्ने अवस्था हुने छैन। हिजो हामी जसरी चुकिरह्यौँ, जसरी झुकिरह्यौँ, हामीलाई प्रताडित गरिरह्यो, हामीलाई अनेकन हत्कण्डाहरूबाट यो देशलाई पछि पार्ने, जनतालाई पछि पार्ने काम गरिरह्यो।
अब श्रम संस्कृति पार्टी एउटै मात्र यस्तो पार्टी हो जसले मेची काली बिउजाइरहेको छ, तराई पहाड हिमाल बिउजाइरहेको छ, जताततै जनलहर जनउभार उठिरहेको छ। यो के को लागि उठिरहेको छ? यो तपाईँ हाम्रो लागि उठिरहेको छ, यो देशको लागि उठिरहेको छ। हामी सधैँभरि अरूको आश गर्दा गर्दा, अरूको भरोसा गर्दा गर्दा कति समयसम्म खुलिराख्ने, पछि परिराख्नु पर्ने, यो देशले कहिलेसम्म दुःख बेहोरिराख्नु पर्ने, अभाव र त्यासमा, बेरोजगारको समस्यामा कहिलेसम्म जकडिरहनु पर्ने, कहिलेसम्म विदेशको चाहिँ गल्ली गल्ली धाउनु पर्ने, अर्काको चाहिँ भरमा अर्काले गर्दैन खाउला भनेर हामी कहिलेसम्म बाँचिरहने, यी सारा तमाम समस्याहरूबाट मुक्त हुनको निम्ति श्रम संस्कृति पार्टी हर्कबाद जन्मिसकेको छ आदरणीय जनसमुदायहरू। त्यसो हुनाले अब हामी झुक्ने छैनौँ, हामी झुक्किने छैनौँ, हामी पछुताउने छैनौँ। त्यसको लागि पनि श्रम संस्कृति पार्टीमा हामी बस्ती बस्तीबाट, टोल टोलबाट, गाउँ गाउँबाट हामी उठ्न जरुरी छ, अघि बढ्न जरुरी छ। त्यसैको लागि आज यो लेटाङ वार्ड नम्बर 6 को बुद्ध चौक र सालबारीवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यो गाउँ कमिटीमा तपाईँहरू आबद्ध भइराख्नु भएको छ। तपाईँले आफूलाई कमजोर ठान्ने होइन, अब तपाईँलाई कमजोर हुनेलाई छुट छैन। हरेक हामीहरू हिजो दलित भनेर थिचिएका मान्छेहरू, आदिवासी जनजाति भनेर पछि पारिएकाहरू, यो देशका तपाईँको चाहिँ जो जति विभिन्न कारणले गर्दाखेरि पछि परेका छौँ, हामी सबै मान्छेहरू हामी एकताबद्ध भएर उठ्नुपर्ने अवस्था आएको छ। समय यही हो, समय आयो। अब पनि हामी घरको कुनामा लुकेर आँसु झारेर पीडाभित्र पीडा सहेर बस्ने समय छैन। म तपाईँहरूलाई यो कुरामा निर्धक्क रहन, आफ्नो आत्मबल बलियो बनाउन यहाँलाई म हार्दिक गराउन चाहन्छु। हामी एउटा साँच्चै नै एउटा महान यात्रामा, महान अभियानको यात्रामा लामबद्ध भइरहेका छौँ। यो यात्रामा हामी कोही सकिनु हुँदैन। आज त जो तपाईँहरू यो गाउँ कमिटीमा समेटिनुभयो, आबद्ध हुनुभयो, तपाईँहरू अवश्य नै बुझेर आउनु भएको छ। हामीले तपाईँलाई कर्का परेका छैनौँ, कसैको कर्का पठाउनु भएको छैन। तपाईँले यो देशलाई बुझ्नुभयो, यो समाजलाई बुझ्नुभयो, यहाँका विकृति विसङ्गतिलाई बुझ्नुभयो, व्यक्तिलाई बुझ्नुभयो र अब यसरी हुन्न। अब हामी एकताबद्ध भएर विकृति विसङ्गति व्यथितिको विरुद्धमा एउटै आवाज शङ्खघोष गर्ने हो, बुलन्द गर्ने हो र कम्मर कसेर त्यो विकृति विसङ्गतिको विरुद्धमा हामी जाग्ने हो, उठ्ने हो, अघि बढ्ने हो र नयाँ समाज, आधुनिक समाज, सुसंस्कृत समाज, सभ्य समाज निर्माण गर्नको लागि मात्र होइन, यो देशलाई समृद्धता हासिल गर्नको निम्ति पनि तपाईँ हाम्रो खाँचो छ। तपाईँ हामीले नै जाग्नुपर्छ, तपाईँहरूले उठ्नुपर्छ भन्ने भावनाका साथ, उच्च मनोभावनाका साथ हामी यहाँ आएका छौँ, हामी आबद्ध भएका छौँ भन्ने मलाई लाग्छ। त्यसो हुनाले तपाईँहरूलाई म यति भन्न चाहन्छु, हामी एउटा महान यात्राको सहयात्री बनेका छौँ आजको मितिबाट। हामीले लेटाङ वार्ड नम्बर 6 को कुरा गर्नु पर्दाखेरि हामीले आजभन्दा अगाडि जम्मा 9वटा टोललाई कुनै टोल कमिटी, कुनै चाहिँ कम्बाइन गरेर यसरी नै दुईवटा समेटेर गाउँ कमिटी गठन गरिसकेका छौँ। अब आज दुईटा भयो, 9 प्लस 2 त कति भयो? जम्मा 11। लेटाङ वार्ड नम्बर 6 मा हामीले जम्मा 11 टोललाई चाहिँ गाउँ कमिटीको रूपमा विस्तारित गरिसकेका छौँ। यो शक्ति हामीबाट सिर्जना भएको, हामीले तयार पारेको हो। किन हामी जाग्यौँ त, हामीले बुझ्यौँ, हामी बिउज्यौँ। हिजो चिर निद्रामा थियौँ, कुम्भकर्ण जस्तो सुतेका थियौँ हामी हिजो, तर आज हामी जागेका छौँ। अब हामी यहाँ हाम्रो समाजमा, हाम्रो टोल बस्तीमा, हाम्रो नगरमा हामी अन्याय अत्याचारको कोही माथि हुन दिने छैनौँ। दलितको नाममा, आदिवासीको नाममा या कुनै पनि बहानामा कसैलाई थिचेको, मिचेको, कुल्चेको हामी चाहँदैनौँ। त्यो पनि हाम्रो आवाज हो, त्यो पनि हाम्रो सङ्घर्ष हो। हामी सबै एक हौँ, हामी सबै समान छौँ। त्यो भावनाका साथ संस्कृति पार्टीको उदय भएको छ नेपालमा। आज हर्क साम्पाङलाई संसारले सलाम मारेको छ, सलाम ठोकेको छ, हामीले मात्र होइन, किनभने यो अर्ग्यानिक विचार हो। यही धरतीपुत्र, यही माटोले जन्माएको एउटा महान युग पुरुष जन्मेको छ हामीसँग। त्यसो हुनाले तपाईँहरू जो जति आउनुभएको छ, तपाईँलाई मेरो मनमुटुबाट, मेरो हृदयबाट तपाईँलाई सलाम ठोक्न चाहन्छु, तपाईँलाई माया गर्न चाहन्छु, जय सन्धान भन्न चाहन्छु, जय माटो भन्न चाहन्छु तपाईँहरूलाई। हामी अझै पनि लुक्ने, अझै पनि हामी झुक्ने, अझै पनि कसैको डर त्रासमा हामी तिख्रा कमाउँदै बस्नुपर्ने हो? होइन, हो कि होइन? होइन। अझै पनि 21औं शताब्दीमा पनि यो विभेद, अनेकन खालको विभेदको चङ्गुलमा हामीलाई पछि पार्न खोजिन्छ भने श्रम संस्कृति पार्टी सबैभन्दा अगाडि हुन्छ। त्यसैको लागि जन्मेको छ श्रम संस्कृति पार्टी। हामी टोल टोलबाट, बस्ती बस्तीबाट, समाज हरेक एङ्गलबाट हामी हरेक खालको विभेदको विरुद्ध हामी एकताबद्ध भएर उठेछौँ, बोल्नेछौँ, लड्नेछौँ, अघि बढ्नेछौँ, तर शान्तिपूर्ण। हाम्रो संस्कृति पार्टीले बन्दुक बोक्न सिकाउँदैन, बम बारुद बनाउन सिकाउँदैन, ढुङ्गा मुढा हान्न सिकाउँदैन। यसले श्रम गर्न सिकाउँछ, श्रमदान गर्न सिकाउँछ शान्तिपूर्ण ढङ्गले। सबै मिलेर जाउँ, उठौँ, जागौँ भन्छ। त्यसो हुनाले तपाईँले सुन्नुभएको होला, मिडियाको विभिन्न माध्यमबाट सुन्नुभएको होला, कसैको मुखबाट सुन्नुभएको होला, लेटाङकै सन्दर्भमा सबैभन्दा पहिले स्वतन्त्र नागरिक समाज गठन गर्ने मै नै हो। मेरै संयोजकतामा गुवाबारीमा धेरै पहिले 6-7 महिना भइसक्यो हामीले एउटा स्वतन्त्र नागरिक समाज गठन गरेका थियौँ। त्यही स्वतन्त्र नागरिक समाजको गठन प्रक्रियासँगै अहिले 22औँ चरणमा लेटाङको फर्स्ट 22औँ चरणमा हामी समाधान गरिरहेका छौँ। अहिले तपाईँ हिँड्नुभएको होला, यो गुवाबारी स्कुलबाट चिसोखोला जाने बाटो जुन हजारौँ हजार हजार वर्ष अगाडि पुर्खा पिता पुर्खाले हिँड्ने बाटो, मूल बाटो थियो, त्यो बाटोबाट जस्तो नभइकन खोल्सीको रूपमा रूपान्तरण भएको छ, बगरको रूपमा रूपान्तरण भएको छ। अब यसरी हुँदैन भनेर हामीले दुई चरण त्यहाँ सन्धान गरिसकेका छौँ। तपाईँले हिँड्नु होला, हेर्नु होला। भोलि पर्सि हामीले जम्मा 13 सिँढी स्टेप खडा गरिसकेका छौँ। करिब करिब 250-300 भन्दा माथि सिँढी खन्नुपर्छ, हामी बनाउनु पर्नेछ। त्यसले गर्दाखेरि तपाईँलाई के भन्न चाहन्छु भने अर्को सम्पर्कले भने जस्तै 6 दिन पेटको लागि एक दिन देशको लागि, 6 दिन पेटको लागि एक दिन देशको लागि, 6 दिन घरको लागि श्रम गर्ने, एक दिन देशको लागि श्रमदान गर्ने, यो महान उहाँको भनाइ र गराइ जो दुइटै तारतम्यमा मिलेको छ। यो अभियानमा तपाईँले आफ्नो टोल टोलमा, बस्ती बस्तीमा तपाईँहरू मिलेर हप्ताको एक दिन यो बाटोभरि छरिएका छत्तस्त तपाईँले प्लास्टिकहरू, बोतल, खाली बोतलहरू जम्मा गरेर जलाउने गर्नुहोला। आफ्नो बाटो राम्रो गर्नको निम्ति दायाँ बायाँ चाहिँ झाडी सफाइ गर्नुहोला। आफ्नो गाउँलाई बनाउने हामी आफैले हो, यहाँ कोही आउने छैन। न त तपाईँको आकाशबाट खस्छ न धरतीबाट आउँछ, गर्ने हामीले नै हो। यो कुरा भित्रै मनमुटुबाट बुझेर यहाँहरू लागि पर्नु हुन म हार्दिक हार्दिक भन्न चाहन्छु। र यति भन्दै तपाईँले एउटा प्रतिबद्धता जाहेर गर्नुपर्ने हुन्छ। यो संस्कृति पार्टीमा लाग्दै गर्दाखेरि तपाईँले एउटा प्रतिबद्धता जाहेर गर्नुपर्छ मनमुटुबाटै, मन मस्तिष्कबाटै, त्यो कुरा तपाईँले जाहेर गर्नुपर्ने हुन्छ। त्यसको लागि म यहाँहरूलाई पारदर्शिता प्रतिबद्धता म पढेर सुनाउँछु। म जे भन्छु तपाईँहरूले त्यो फलो गर्नुपर्ने हुन्छ। यहाँ तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तर मेरो अलिकति आँखा कमजोर छ, म 50 वर्ष भएको मान्छे हो। यहाँहरूले कसम खुवाउन चाहन्छु। यसको लागि तपाईँहरू सकेको आफूले आवाज निकालेर स्पष्ट ढङ्गले बोल्ने कोसिस गर्नुहोस्, अनुसरण गर्ने कोसिस गर्नुहोस्। म तपाईँलाई निवेदन गरेँ। यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने, जब म भनेर म चाहिँ भन्छु त्यतिखेर तपाईँहरूले आफ्नो आफ्नो नाम भन्नुपर्ने हुन्छ। र जब पद म भन्छु, तपाईँले आज तपाईँले ग्रहण गरेको, आजको गाउँ कमिटीमा तपाईँले ग्रहण गरेको आफ्नो पद भन्नुपर्ने हुन्छ। यो दुईटा कुरा ध्यान दिनु होला। र ल सबैजना जोसका साथ उभिदिनु हुन म हार्दिक अनुरोध गर्छु। तपाईँको खुट्टा गल्यो होला, निकै समय भयो मैले बोलेको है। यहाँहरूलाई अझै पनि धैर्य धारण गर्न म हार्दिक अनुरोध गर्दै म सुरु गर्न चाहन्छु। यो चाहिँ हाम्रो पारदर्शिता भने पनि प्रतिबद्धता भने पनि यही नै हो। यो माटो दाहिने हातमा राख्नुहोस्, माटो दाहिने हातमा यसरी, दाहिने हात, दाहिने हात, सबै दाहिने हात चाहिँ माटो, सबैले यो पैसा भन्नु त, छातीमा, छातीमा यसरी माटो हरेकले यसो बस्छ यसरी, भाइहरू दिदीबहिनीहरू छातीमा है, छातीमा, ठ्याक्कै छातीमा। यो देशको माटो छोएर
यो देशको माटो छोएर
कसम खान्छु कि म आफ्नो नाम, आफ्नो नाम
कसम खान्छु कि म दिलबहादुर तामाङ
आफ्नो पद
म संयोजकमा छु।
श्रम संस्कृति पार्टीको विधानलाई
श्रम संस्कृति पार्टीको विधानलाई
आवाज अलिकति कमजोर हो, नास्ता राखी आउनु हो कि भोक लाग्यो कि है। श्रम संस्कृति पार्टीको विधानलाई
श्रम संस्कृति पार्टीको विधानलाई
पालना गर्दै श्रमदानको महाअभियानमा
पालना गर्दै
श्रमदानको महाअभियानमा लाग्दै
लाग्दै यो देशको स्वाधीनता,
यो देशको स्वाधीनता,
भौगोलिक अखण्डता,
भौगोलिक अखण्डता,
सांस्कृतिक विविधता,
सांस्कृतिक विविधता
सहितको राष्ट्रिय एकता
सहितको राष्ट्रिय एकता र
र सार्वभौम सत्ता बचाइराख्न
सार्वभौम सत्ता बचाइराख्न
जस्तो सुकै कठिन परिस्थितिमा
जस्तै कठिन परिस्थितिमा
सदैव प्रतिबद्ध प्रतिबद्ध
सदैव प्रतिबद्ध प्रतिबद्ध
सचेत बनी सक्रिय रहने
सचेत बनी सक्रिय रहनेछु।
आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य
आफ्नो जिम्मेवारीमा
रहेको कर्तव्य पुरा गरी छाड्नेछु।
पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त
एउटा सच्चा र स्वाभिमानी
श्रमदानको महाअभियानमा
श्रमदानको महाअभियानमा
सदैव जोडिनेछु।
सदैव जोडिनेछु।
प्रकृति, संस्कृति र प्रविधिको
प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै
सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ।
मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ।
अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ
अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हकबारलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र
भन्ने दर्शन हर्कबारलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु।
देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु।
म हुँ श्रमदाता। जोरदार गर्नुहोस्, म हुँ श्रमदाता। बनाउँछु म आफ्नो देश। जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश। धन्यवाद छ यहाँहरूलाई। हामीले सबैजनाले अब साथमा राख्नुहोस्, नफ्याँक्नुहोस्। यहाँलाई अन्त्यमा म के भन्न चाहन्छु भने हामी वास्तवमै सचेत छौँ, सचेत नागरिक हौँ। त्यसैले त्यसो भएको हुनाले त हामी यहाँ एकजुट हुन सक्यौँ। हामी चाहिँ अर्काको मासु भातमा बिक्ने भए, अरूले चाहिँ देखाएको हड्डीमा लडाइँ लड्ने भए, आशा र भरोसामा परजीवी भएर बाँच्छु भन्ने भएको भए आज हामी यहाँ आउने थिएनौँ। कहीँ हामी गफ छुटेर बस्थ्यौँ, कसैलाई गाली गरेर बस्थ्यौँ, तास खेलेर बस्थ्यौँ, पोस्टोस खेलेर बस्थ्यौँ, जुवा खेलेर बस्थ्यौँ, जहाँ सिकाएर मातेर लडाउँदै हिँड्थ्यौँ होला नि। हामी त्यो समूहको त्यो श्रेणीको मान्छे होइनौँ। हामी वास्तवमा यो देशलाई, यो समाजलाई, यो गाउँ टोल बस्तीलाई रूपान्तरण गर्न, जगाउन केही गर्नुपर्छ भनेर आबद्ध भएका छौँ। त्यसको लागि पनि यहाँहरू सबैलाई मेरो मनमुटुबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूको सफल कार्यकालको उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्न चाहन्छु। र यसरी नै जो जति अब यहाँ आज चाहेर होस् नचाहेर होस् आउन सक्नु भएको छैन, उहाँहरूलाई पनि सँगै साथैमा लिएर अघि बढ्न सक्नुहोस्, यसको लागि पनि तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। हामी एक्लैले गाउँको विकास गर्न सम्भव चाहिँ सम्भव अलिक हुन गाह्रो छ। जबसम्म हामी सबैको एकता हुँदैन, सबैजना एकजुट भएर अघि बढ्न सक्दैनौँ, तबसम्म हामीले सोचे जस्तो नहुन सक्छ। तथापि सुरुवात गर्ने भनेको थोरै मान्छेले गर्ने हो, एकैचोटि सबै सयमा सय कोही आउँदैन। तपाईँले राम्रो काम गरेर सिद्ध गर्दै जानुभयो भने एकपछि अर्को, अर्को पछि अर्को थपिँदै जाँदैछ, जानुहुनेछ। यो कुरामा म विश्वास जाहेर गर्न चाहन्छु र यहाँहरूलाई फेरि पनि म भन्न चाहन्छु कि हामी जहिले पनि एकताबद्ध हुन सक्नुपर्छ। विकृति विसङ्गतिको विरुद्धमा हामी जहिले पनि आवाज उठाउन सक्नुपर्दछ। हामीले जहिले पनि संस्कृति सभ्यताको पक्षमा उभिन सक्नुपर्दछ, विकास र समृद्धिको पक्षमा उभिन सक्नुपर्दछ। हामीले सानो सानो तपाईँको चाहिँ झुन्ड, सानो सानो स्वार्थहरूमा हामी लतपतिएर सिङ्गो समाजलाई, सिङ्गो राष्ट्रलाई पछि पार्ने काम गर्नु हुँदैन। सचेत नागरिक एउटा चाहिँ हुनुको नाताले हामी सबै नागरिकको काँधमा त्यो जिम्मेदारी छ। आज देशले खर्बौँ खर्ब, 28 करोडभन्दा बढी ऋणको भारी बोकिरहेको छ। यसको माने के हो भने हरेक नेपालीको टाउकोमा जन्मिँदै करिब करिब 1 लाखको ऋणको भारी बोक्नु परेको छ, ऋणको भारी बोकेर जन्मिनु परेको छ। यो कसरी सिर्जना भयो? यहाँका चाहिँ नलायक शासकहरूको कारणले गर्दा यो भयो। त्यसले गर्दाखेरि म कति पनि धेरै नभनिकन आजको कार्यक्रमलाई अब सभाध्यक्षको हिसाबले समापन हुनुभन्दा पूर्व एक दुई शब्द आजको गाउँ कमिटी अध्यक्षले आफ्नो प्रतिबद्धता जारी गर्न म उहाँलाई माइक यो माइक हस्तान्तरण गर्न चाहन्छु। यहाँले एकैछिन एक दुई मिनट धैर्य गर्नुहोस्, एकैछिन।
यस कार्यक्रममा उपस्थित हुनुभएका दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू सबैजनालाई साइनो अनुसारको सबैलाई मेरो नमस्कार छ। हाम्रो यस कार्यक्रम हामीले कसरी किन गर्यौँ भन्दाखेरि सबैजनालाई अब थाहा नै छ। योभन्दा अगाडि भएका यी एमाले भए, काङ्ग्रेस भए, यी सबै माओवादीहरू भए, यिनीहरू सबै उठेर यत्रो 35 वर्षसम्म यिनीहरूले केही पनि गर्छु भनेर त आएका थिए, तर गर्जाउनु सक्नु भएन। केही पनि नगर्जाएको हुनाले हामी अहिले श्रम संस्कृति पार्टी यो हर्क साम्पाङले ल्याएको विगतको दिनहरूमा ऊ पनि भर्खर मात्रै मेयर भएको कारणले गर्दाखेरि केही उसले चाहिँ उन्नति प्रगतिहरू पनि गर्नुभयो। हामी पनि यहाँदेखि बोट बिरुवा लगेर पनि गयौँ, हामी पनि त्यसमा सामेल पनि भएका हौँ।
भने
हामी धरानभित्रमा पनि गएर हामीले पनि रोप्यौँ 6-6वटा। र त्यसै कारणले त्यही उहाँहरूले गरेको देखेर हामीले गर्दाखेरि हुँदो रहेछ भनेर हामी पनि त्यही पार्टीमा लागेर हामी पनि गरौँ न त भनेर काँधमा काँध मिलाउँ, सबैजना एक ठाउँमा बस्यौँ, एउटा थोपा थोपा चाहिँ गरेर हामीले घैला भरेर हामीले यो हाम्रो गाउँठाउँ आफैले पनि बनाऊँ भन्ने अभियान चलाउँदै सबैजना यो टोलवासीहरू सबै ठाउँका मान्छेहरूले काँधमा काँध मिलाउँछ भन्ने विश्वासमा हामीले यसपालि यही माटोमा चाहिँ भोट दिनुपर्छ, भोट पक्कै पनि हाम्रो गाउँ समाजले दिन्छ नै भन्ने विश्वासको साथ हामी आत्मविश्वास गरेका छौँ।
भने भने
यसभित्रमा तपाईँहरू सबैजनाले यही माटोलाई चाहिँ सबैले हामीलाई यो बस्दा पनि चाहिने, उठ्दा पनि चाहिने, भोलि मर्दा पनि हामीलाई यही माटो चाहिने हुनाले हामीलाई यसलाई सबैले माया गरौँ भन्ने मेरो चाहिँ सल्लाह र सुझाव यस टोलवासीलाई सबैले गरेको छु। यसभित्रमा कसैलाई राम्रो पनि भयो होला, कसैलाई नराम्रो पनि भयो होला, तर सबैले मेरो लागि त राम्रै नै भयो होला जस्तो लागेको छ।
भने
र यसमा केही कसैको गुनासो छ भनेदेखि कसैले भनिदिनु होला भन्ने मेरो चाहिँ आग्रह पनि छ। धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो गाउँ कमिटी अध्यक्ष श्री दिलबहादुर तामाङज्यूलाई साह्रै सान्दर्भिक कुराहरू गरेर जानुभयो, आफ्नो परिचय जाहेर गर्नुभयो। र अन्त्यमा फागुन 21 गतेको चुनाव थाहा छ नि, फागुन 21 गतेको चुनावमा हाम्रो क्षेत्र 1 नम्बर 1बाट हाम्रो शान्ति पाखरिन उठिराख्नु भएको छ। आज हरेक घर दैलो कार्यक्रममा उहाँ अस्तव्यस्त लागि पर्नुभएको छ, उहाँ आउनु सक्नुभएको छैन। आज उहाँलाई पनि कार्यक्रम छ, त्यसो भए उहाँ वारङ्गी लाग्नु भएको छ। शान्ति पाखरिन यो क्षेत्रको लागि अत्यन्तै सबैभन्दा उम्मेद्वार मध्ये सबल र अब्बल उम्मेद्वार हो। त्यो कारणले गर्दा पनि हामी उहाँलाई दिने नै माटो हाल्ने हो, त्योभन्दा पनि खुसीका साथ उहाँले चाहिँ भोट हाल्नुपर्ने हुन्छ र अत्यधिक बहुमतले उहाँलाई जिताउनु पर्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको यो गाउँ कमिटीको कार्यक्रम भइराख्दाखेरि हामी यसै मात्रै सीमित रहने छैनौँ। हाम्रो बस्ती बस्ती जगाउने छौँ, हाम्रो छरछिमेकको जगाउने छौँ र हाम्रो संस्कृति चाहिँ पार्टीलाई अत्यधिक बहुमत दिएर हामीले जिताउनेछौँ। यो प्रतिबद्धता जाहेर गर्दै हामी अब छुट्नेछौँ र छुट्नुभन्दा अगाडि हामी एउटा स्लोगन गाउनेछौँ, स्लोगन सँगसँगै छुट्नेछौँ र सबैलाई आफ्नो आफ्नो ठाउँमा उठिदिन म हार्दिक अनुरोध चाहन्छु। सबै एकसाथ आउनु होला, उठी बसेर जोसका साथ जय श्रमदान,
जय श्रमदान,
जय माटो, जय श्रम संस्कृति पार्टी,
जय श्रम संस्कृति पार्टी,
जय श्रम संस्कृति पार्टी,
जय श्रम संस्कृति पार्टी, जय लेटाङ,
जय लेटाङ, जय बुद्ध चौक,
जय बुद्ध चौक, जय सालबारी,
जय सालबारी, जय देश, जय देश, जय श्रमदान।
जय श्रमदान।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसरी नै हामी जुटिरहौँ, उठिरहौँ र अघि बढ्न सकिरहौँ। यही तपाईँहरूसँग हुन चाहन्छु र हामी आफ्नो आफ्नो घर लाग्नेछौँ। धेरै कार्यव्यस्तताको बावजुद यहाँहरू आइदिनु भएकोमा र यो चाहिँ गाउँ कमिटीमा आबद्ध भइदिनु भएकोमा तपाईँहरूलाई म मन हृदयबाटै, मन मुटुबाटै फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दछु। जय श्रमदान।